कुराहरू नगरौँ। अब मान्छेले जे पनि भन्छ नि, जेनी कुवरसँग बिहा भयो अरे भन्ने कुराहरू आयो, जेनी कुवरको नयाँ बोयफ्रेन्ड अरे, लभर अरे भन्ने कुरा। अब मान्छेले धेरै किसिमको कुराहरू गर्दो रहेछन् उहाँको र मेरो विषयमा। यहाँ मान्छेहरू म पनि जेल परेँ, भित्र परेँ, जेनी कुवर भित्र परेँ, नचाहिने नचाहिने नेगेटिभ कुराहरू गर्दो रहेछन्। नारी जातिलाई, महिला जातिलाई चाहिँ एउटा पुरुष जस्तो व्यक्तिले, साधु जस्तो व्यक्तिले चाहिँ त्यसरी हातपात गर्नु नहुने थियो। You all are the Indian dogs भनेर भने हो होइन, तिमीहरू सबै भारतीय कुकुरहरू हो भनेर भने हो। भट्टजीलाई पनि मैले केही अपशब्दले चाहिँ गाली गरेँ होइन। स्वयं अब उहाँहरूलाई चाहिँ अब नेपालको राजा महाराजाहरूले पनि अब खुट्टा ढोग्ने, अब सिडिओ सरले चाहिँ अब कत्रो ठुलो आँट हिम्मत तपाईँको यस्तो भट्टलाई गाली गर्ने भनेर भन्नुभयो, अरूहरूले पनि भन्नुभयो। मैले भट्टलाई गाली गरेको कुरा चाहिँ यो तपाईँको इन्डियाभरि पुरा चर्चा भएछ, मोदीकोमा नि पुगेछ, इन्डियन एम्बेसीबाट 8-9 वटा गाडी आयो राति।
arunpost.com।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी यो पशुपति परिसरमा छौँ र हामीसँग कुराकानी गर्नका लागि चर्चित योगी विश पशुपति हुनुहुन्छ। उहाँ टुरिस्ट गाइड पनि हुनुहुन्छ र चाहिँ साधक पनि हुनुहुन्छ। उहाँसँग समसामयिक अनि राजनीतिक विषयवस्तुमा विशेष कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, नमस्कार।
सन्चै हुनुहुन्छ?
राम्रो छ।
कसरी चलिरहेछ जिन्दगानी? लगभग 6 महिनादेखि त लकडाउन नै भएको छ, टुरिस्टहरू आवतजावत बन्द भइरहेको छ, दैनिकी कसरी चलाइरहेको?
यसरी नै सम्पूर्ण नेपाली आम नेपालीहरूलाई जस्तो परिरहेको छ पीडा, जसरी उहाँहरूले चलाइराख्नु भएको छ त्यही तरिकाले नै चलाइरहेको छु। आश्रममा बस्छु, अब साधु सन्तले पकाएको भोजन खान्छु, भजन गाउँछु। अब आफ्नो त अहिले काम पनि छैन, सबै अब मैले गर्ने काम नै सबै टोटल नै बन्द छ। म मात्रै होइन, होटल व्यवसाय, पर्यटन व्यवसाय जतिहरू हुनुहुन्छ सबै मर्कामै पर्नु भएको छ। यो कोरोना भाइरसले गर्दाखेरि संसारै स्तब्ध छ होइन। अब गाह्रो छ नि मलाई भन्दा पनि अब म त एकजना मान्छे, अरू मेरो गाइड साथीभाइहरू थुप्रै हुनुहुन्छ होइन, उहाँहरूलाई गाह्रो छ, उहाँहरूको परिवार छ, उहाँको पछाडि धेरै गाह्रो छ नि। अब मलाई एक्लै सिङ्गल त त्यस्तै गाह्रो फिल भइरहेको छ। अब अरू फ्यामिली हुनेलाई त गाह्रै हुन्छ, सबैलाई गाह्रो छ अहिले होइन। कसैलाई सुख भन्ने नै छैन अहिले। एक त रोगले गर्दाखेरि, कोरोनाले गर्दाखेरि मान्छेलाई चाहिँ अहिले त्रास बढेको छ। अलिकति दिमागमा नै त्यो कोरोना सम्बन्धी त्यस्तो नराम्रो इम्प्रेसन परेको छ। कोही अब गाउँमा गयो भने हस्पिटलबाट त्यस्तो घटना नै सुनिरहेको छ, हस्पिटलबाट डिस्चार्ज भएर अब आफ्नो घर फर्किँदाखेरि पनि छिमेकीहरूले चाहिँ अब त्यो गाउँमा बस्नु नदिने, कोरोना सर्छ भन्नेदेखि लिएर अझैसम्म पनि त्यस्तो रूढिवादी परम्पराहरू अझै पनि छ होइन। आफ्नो घर छोडेर होटेलमा लजमा गएर बस्नुपर्ने अवस्था पनि छ। अब कोही रोगले गर्दाखेरि मान्छेलाई मानसिक तनाव दिइरहेको छ कि होइन, एउटा मानसिक तनावले पनि मान्छे दुखी छन् रोगको कारणले गर्दाखेरि, कोरोना भाइरसले गर्दाखेरि।
हजुर
र दोस्रो कुरा चाहिँ अब सबै चिजले नै अब हेर्नु न, अब कसैको काम पनि छैन, कति बेरोजगार छन्, कति बेरोजगार भए, कतिजनाको जागिर फुस्क्यो, कतिजनाले आफ्नो अब दिन ज्याला मजदुर गरेर खानेहरूले दिनमा काम गरेर अब छाक टार्नेहरूलाई त कति गाह्रो छ होइन। सबैलाई गाह्रो छ, मलाई मात्रै होइन, सम्पूर्ण पृथ्वी जगतमा भएका सम्पूर्ण मानवहरूलाई, साथसाथै यो संसारभरि रहेका सम्पूर्ण नेपाली आमा बाबु, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण नेपाली जगतका व्यक्तिहरूलाई गाह्रो छ।
हजुर, जस्तो वृष पौडेलबाट वृष पशुपति यो ऐतिहासिक नाम चाहिँ कसरी जुड्यो चाहिँ यहीँबाट सुरु गरौँ।
यहीँ हो, अब गुरुजीले दिनुभएको पशुपति भनेर होइन, पशुपति पशुपति जप्नुहुन्थ्यो। अब म पनि यहाँ पशुपतिमा बसेँ, पशुपतिको भक्त होइन, त्यही भएर चाहिँ विश पौडेल हो नाम होइन, नवलपरासी।
हजुर, जस्तो तपाईँ यति ह्यान्डसम मान्छे, यति चाहिँ विचारका धनी मान्छे, कसरी यो साधनापट्टि यतापट्टि तपाईँ मोडियो तपाईँको जिन्दगानी?
के त्यो खै अब भगवान्को चाहना नै त्यही रहेछ, पशुपतिनाथको चाहना नै त्यही रहेछ। त्यस्तै हुँदाखेरि चाहिँ म अब मान्छे सुखमा चाहिँ अब कहिले पनि भगवान् खोज्दै आउँदैनन्। अब मान्छेलाई चाहिँ दुःख अप्ठ्यारो परेपछि भगवान् खोज्दै आउने, साधु सन्तकोमा जाने, त्यस्तो गरेर हुन्छन् होइन। अब त्यस्तै क्रममा म पनि यहाँ आएँ।
कति वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ?
यहाँ त म अहिले निरन्तर 13 वर्षभन्दा माथि भइसक्यो यहाँ बसेको होइन। तर आउन लागेको चाहिँ 20-22 वर्ष भयो आउने जाउने क्रम भएको, बाबाहरूसँग भेटघाट भएको, सत्सङ्ग भएको होइन। योभन्दा अगाडि त्यस्तै मल्टिनेसनल कम्पनीमा काम गर्थेँ, एउटा रिपुटेड पोस्टमा थिएँ होइन।
हजुर,
अब सबै चिजहरू त्यागेर अनि त्यसपछि मलाई चाहिँ यतैतिर बस्नु मन लाग्यो होइन।
के का लागि यो जिन्दगी बिताउँदै हुनुहुन्छ तपाईँ?
अब होइन, जिन्दगी मेरो लागि त मैले त बिताउने जिन्दगी बिताइसकेँ हेर्नुहोस् होइन। मैले गर्नुपर्ने सब चिज थोक गरिसकेँ होइन। एउटा बिहा मात्रै गरेको छैन होइन, र चाहिँ त्यस्तो सम्बन्धमा पनि छैन, नराम्रो सम्बन्धमा पनि छैन, देशद्रोही गरेको छैन, नचाहिँदो काम गरेको छैन। तर अब मान्छेले छैन अब त्यो अब यत्रो समय पनि सकिसक्यो जस्तो लाग्यो।
तर मन त मनै हो नि मान्छेको, होइन र? बिहा गर्न रहर हुँदैन र?
गर्नुभएको भए त अब अब पहिल्यै गर्थ्यो होला, अहिले त अब एज पनि सकिसक्यो। मेरै साथीको छोराहरूको बिहा, छोरीहरूको बिहा हुने टाइम भइसक्यो।
तर त्यागी बाबाहरू साधकहरू बिहा गर्न थालेका छन् नि पछिल्लो समय नेपालमा।
त्यो त उहाँहरूको चाहना हो, मान्छेको चाहना, इच्छा होइन। त्यो भनेको भित्रबाट आउने चिज, त्यो भनेको भगवान्ले जगाइदिने चिज हो त्यो चाहना, डिजायर। त्यो चाहिँ हामीले चाहिँ किल गर्न सकिँदैन, अर्काको चाहनाप्रति हामीले चाहिँ हस्तक्षेप गर्नु मिल्दैन। अब उहाँले गर्नुहुन्छ, उहाँले आफ्नो कर्मको सजाय आफैले पाउनुहुन्छ होइन। त्यो कसैलाई यो गर उ गर नगर भनेर चाहिँ कहीँ भनेको पनि छैन, लेखेको पनि छैन। सबै जीवात्मालाई चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ होइन खुसी सुखी नै बनाउन सक्नुपर्छ, चाहे अब दिएर होस्, भनेर होस्, या जुनै किसिमले पनि हामी सबैजनालाई चाहिँ त्यो तत्त्वबोध गराउनुपर्छ कि मलाई जस्तो भोक त्यसलाई पनि लाग्छ, त्यसलाई जस्तो निन्द्रा मलाई पनि लाग्छ, मेरो जस्तो मन त्यसको पनि हो, त्यसको पनि रातो रगत छ, मेरो पनि रातो रगत छ, मलाई पनि दुख्छ, त्यसलाई पनि दुख्छ भन्ने कुरा चाहिँ त्यो फिल हुनुपर्छ होइन। त्यही भएर पनि हजुर
हजुर, जस्तो हो पछिल्लो समय जेनी कुँवरसँग तपाईँ केही दिन हिरासतमा पनि बस्नुभयो, के थियो यो कारण? अलिकति यो पनि बुझ्न चाहन्छन् तपाईँलाई हामीले मिडियामा ल्याइसकेपछि।
अब जेनी कुँवरज्यूको चाहिँ उहाँ चाहिँ गोरखनाथमा चाहिँ गएर चाहिँ मैले त थाहा भएन, म उहाँभन्दा अगाडि नै भित्र छिरेको हिरासतमा, प्रहरी हिरासतमा होइन। अनि जेनी कुँवरको चाहिँ उहाँ माथि गोरखनाथ मृगस्थलीको गोरखनाथमा गएर चाहिँ योगी नरनाथज्यूको आश्रममा चाहिँ त्यहाँ झगडा गरेर अब साधुहरूसँग झगडा परेछ होइन। अब उहाँको चाहिँ त्यहाँ झगडाको विषयले गर्दाखेरि चाहिँ उहाँ हात हालाल भएछ होइन। अब मिडियाकर्मीहरूसँग पनि झगडा भएछ, के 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 भएछ। त्यसै झगडाको क्रममा चाहिँ उहाँ त्यहाँ अब त्यस्तै त्यस्तै किसिमको अभिव्यक्तिहरू पनि दिँदै जानुभयो होइन। अब त्यो किसिमले गर्दाखेरि पनि उहाँ जानुभएको हो होइन।
हजुर, तपाईँ चाहिँ के कारणले जानुभयो?
अब म चाहिँ यहाँ पशुपतिको विरोध गरेर गएको हो होइन। यहाँ पशुपतिको भ्रष्टाचार सम्बन्धी विरोध मिडियामा मैले भनिरहेको हुन्छु, पशुपतिमा हुने भ्रष्टाचार सम्बन्धी विरोध। अब पशुपतिको यो वडा नम्बर 8 वासीलाई पनि यहाँ ठाउँबाट चाहिँ विस्थापित गर्न लागेको छ, यो ठाउँबाट उठाउन लागेको छ। जब यो वडा नम्बर 8 7 यहाँबाट उठ्छ, उठिसकेपछि चाहिँ जब यिनीहरूले गुरु योजनामा चाहिँ यो सबै वडाहरूलाई खाली गर्ने भनेर भनेको छन्। यो वडामा चाहिँ 9 वडा जात, 9 वडा गल्ली, 9 वडा चोक होइन, तपाईँको 9 वडा धारा होइन, यो सबै मिलेर बनेको समाज हो यो होइन। यो अहिलेदेखि होइन, पुर्खौँदेखि जसरी यहाँ भट्ट राखेको छ परम्परा, त्यस्तै एउटा परम्परा हो। यहाँ विभिन्न किसिमका देवी देवताहरूको जात्राहरू, चाडपर्वहरू यहाँ मनाउने चलन छ। वर्षभरिमा 8-10 वटा ठुल्ठुलो जात्रा पशुपतिबाट मनाइन्छ। सो क्रममा चाहिँ यहाँ स्थानीयहरूले आजसम्म पनि नेवार परम्परा अनुसार नेवारी जातिहरू, यो 9 जातिहरू सब मिलेर चाहिँ यो परम्परा धानिराख्नु भएको छ। जब यो ठाउँबाट चाहिँ यो सबै विकास कोषले चाहिँ यो गुरु योजना अन्तर्गत यो सबै सखाप बनाउँछ, जसरी तिलगङ्गा एरिया, अब यो तपाईँको पिङ्गा के अरे यो बनकाली एरिया जसरी सफा गर्यो, त्यसरी सफा गर्यो भने त यहाँबाट यो बस्ती विस्तार हुन्छ। त्यही भएर चाहिँ मैले यो पनि विरोध गरेँ होइन, यो कदापि उठाउनु मिल्दैन। बरु पशुपति अहिले भैँसालो आइसकेपछि धेरै पशुपतिमा चाहिँ धेरै पुरानो पुरानो घरहरू होइन, धेरै पुरानो पुरानो दरबारहरू चाहिँ अब क्षतिमा छन्, तिनीहरूलाई बनाउनु पर्यो होइन, अब त्यो गर्नु पर्यो, त्यो मेरो आवाज हो होइन। अब भइरहेको बस्तीलाई विस्थापित गर्ने, भइरहेको यहाँ मेरो पशुपतिका जनताहरू, आमा बाबु, दाजुभाइ, दिदीबहिनी, मेरो परिवारहरू हो यिनीहरू सबै। म त योगी हो हजुर होइन, योगीको चाहिँ सबै परिवार हुन्छ होइन। यिनीहरू यहाँ बसेपछि यिनीहरू मेरो परिवार हो, म त्यहाँ लोकल सरह हो होइन, यिनीहरूलाई उठाउने। अब यस्तै यस्तै कुराहरूमा पनि मैले विरोध जनाएँ। अनि प्लस
कति समय हिरासत बस्नुभयो तपाईँ?
अनि भट्टजीलाई पनि मैले केही अपशब्दले चाहिँ गाली गरेँ होइन।
हजुर,
स्वयं अब उहाँहरूलाई चाहिँ अब नेपालको राजा महाराजाहरूले पनि अब खुट्टा ढोग्ने, इन्डियाको प्रधानमन्त्री मोदीले नेपालको प्रधानमन्त्रीलाई त्यति मान्दैन, इज्जत गर्दैन, त्यति इज्जत चाहिँ यहाँको भट्टहरूलाई गर्छ। अब भट्टलाई पनि मैले त्यस्तै शब्दले गाली गरेँ, त्यस्तो नराम्रो शब्दले चाहिँ गाली गरेँ होइन, उहाँलाई चाहिँ नराम्रो लागेछ। त्यो केस पनि भयो। अब त्यस्तै गर्दाखेरि चाहिँ म चाहिँ अनि हिरासतमा, पुलिसले हिरासतमा 13 दिन लियो।
कति समय बस्नुभयो तपाईँ हिरासत?
यो कुरा चाहिँ अब मैले भट्टलाई गाली गरेको कुरा चाहिँ यो तपाईँको इन्डियाभरि पुरा चर्चा भएछ, मोदीकोमा नि पुगेछ। इन्डियन एम्बेसीबाट 8-9 वटा गाडी आयो राति होइन, अनि मलाई इन्डियन एम्बेसीको थ्रोबाट चाहिँ लिएर गयो गौशालामा। अब तपाईँहरू उहाँ जानुभएको रहेछ, छैन गौशालामा भनेर पनि भन्ने कुरा आयो, किन मान्छेहरू मिडियाहरू भेट्न आयो भनेर चाहिँ त्यस्तो तरिकाले मलाई गौशालामा राख्यो होइन। अब मैले अब भट्टजीलाई चाहिँ
जस्तो कस्तो कस्तो अपशब्दै प्रयोग गर्नुभएको थियो कि कसरी के भन्नुभएको थियो तपाईँ, त्यो भन्न मिल्छ?
अपशब्द भनेर भने होइन, मैले इन्डियन डग्स भनेर भने, you all are the Indian dogs भनेर भने हो होइन, तिमीहरू सबै भारतीय कुकुरहरू हो भनेर भने हो होइन। र मैले त्यो शब्दले चाहिँ असर पऱ्यो र उहाँलाई मोदीको चम्चा भनेर भने होइन, तपाईँ मोदीको चम्चा हो होइन, यो देश सबै इन्डियाले डुबाइदिइसक्यो, हाम्रो देशको लिपुलेक, कालापानी, लिम्पियो धारादेखि लिएर होइन सबै खाइदिइसक्यो, अब बिस्तारै बिस्तारै नेपाललाई पनि सिक्किम बनाउनु लागेको छ, तिमीहरू सब मोदीको चम्चाहरू हो, you all are the Indian dogs भनेर मैले भनेको हो। तर चाहिँ मैले भट्टजीलाई चाहिँ स्वयं तोकेर चाहिँ तँ होस् भनेर व्यक्तिगत रूपमा चाहिँ भनेको होइन, you all are the भनेपछि सबैजना पऱ्यो होइन। त्यो भन्दाखेरि चाहिँ उहाँलाई असर पऱ्यो, परिसकेपछि चाहिँ इन्डियन एम्बेसीमा यो कुरा गयो होइन, इन्डियन एम्बेसीमा कुरा गयो। अब इन्डियन एम्बेसीबाट अब राति 7-8 वटा स्कर्पियोमा मान्छेहरू आयो, अब इन्डियासम्म मोदीसम्म यो कुरा पुग्यो होइन। अब माथिबाट नि ठुलो आदेश, ठाडो आदेश आइसकेपछि मलाई राति भट्टजीको प्रहरीहरू आएर चाहिँ कोठाबाट निकाले, अब एक दुई छडी हाने होइन, साँचो कुरा।
अनि त्यहाँबाट त्यसपछि गौशालाको प्रहरीहरू आयो ल, अनि त्यसपछि गौशाला प्रहरीलाई चाहिँ ह्यान्डओभर गराइदिएँ होइन।
हथकडी नै लाएर लग्यो तपाईँले?
यहाँबाट हतगढ लगाएर लिएर गएन, गाडीमा हाल्यो, 8 बजेको समयमा लिएर गयो। अनि रातभरि प्रतीक्षालयमा राख्यो। अनि के के पनि गौशालाले त मलाई त्यस्तो यातना कहिले पनि दिएन होइन।
यस्तो यातनाहरू केही
राष्ट्रसेवकहरू भन्छु पुलिसलाई मैले होइन। मलाई चाहिँ त्यहाँ बसेर अलिक केही तत्त्वबोध लिनु थियो होला, केही कुराहरू ज्ञान प्राप्त गर्नु।
के कुरो लिएर आउनुभयो त हिरासतमा बसेर तपाईँले?
अब के हुँदो रहेछ त एउटा कैदीको जीवन कस्तो हुँदो रहेछ, कैदमा मान्छे किन बस्दो रहेछन्। म मात्रै होइन, यो देशको ठुल्ठुलो नेता, प्रधानमन्त्रीदेखि लिएर होइन ठुल्ठुलो मान्छेहरू, वरिष्ठ वरिष्ठ मान्छेहरू पनि कैद जीवन बिताउनु भएको छ। स्वयं हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीजी पनि लामो समय कैद जीवन बिताउनु भएको हो होइन। अब के हुँदो रहेछ त, म त सानो अब कारागारमा बसेको होइन, हिरासतमा के हुँदो रहेछ त्यहाँभित्रको जीवन के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्ने मौका पाएँ। अब ध्यान पनि गरेँ, त्यहाँ मान्छेहरू पनि थिएन होइन, कोरोनाले गर्दाखेरि त्यहाँ चाहिँ कोरोना टेस्ट गरिसकेपछि मात्रै भित्र हिरासतमा राख्दो रहेछ। मलाई चाहिँ लिएर गएर चाहिँ केस डाइरेक्ट चलाएन, पहिला टेकु हस्पिटल लिएर गएर चाहिँ कोरोना टेस्ट गर्यो, आरडिटी गर्यो। आरडिटी गरिसकेपछि अनि मात्र नेगेटिभ रिजल्ट आइसकेपछि भित्र राखेर चाहिँ अनि सरकारी वकिलकोमा लिएर गयो। अनि सिडिओबाट चाहिँ केस दर्ता गरेर चाहिँ अभद्र व्यवहारमा चाहिँ केस चलायो। अनि 13 दिनको दिन चाहिँ म छुटेँ, सोमबारको दिन, लास्ट सोमबार भोलेनाथको यो।
के भनेर छोडियो तपाईँलाई त्यहाँबाट?
अब सिडिओ सरले चाहिँ भयो कत्रो ठुलो आँट हिम्मत तपाईँको, यस्तो भट्टलाई गाली गर्ने भनेर भन्नुभयो, अरूहरूले पनि भन्नुभयो होइन। यो अब यो भट्ट भनेको सानो मान्छे होइन यो होइन, संसारको हिन्दूहरूले मान्छन्। पशुपतिनाथको स्वयं पूजा गरेपछि मारवाडीहरूले, नेपालमा बसेको मारवाडीहरूले भट्टको खुट्टा ढोक्न पायो भने 1.5-2 लाख रुपियाँ त दक्षिणा चढाएर ढोक्छन्, बुझ्नु भएन, उहाँलाई छुन पायो भने मात्रै। अब मैले त्यस्तो व्यक्तिलाई चाहिँ त्यसरी भनेँ। मैले चाहिँ किन भनेँ भने अब यो पशुपतिनाथको मन्दिर बन्द भइरहेको अवस्थामा होइन, भट्टहरूको नाम लिएर चाहिँ भित्र मान्छेहरू फुत्त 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 दक्षिण गेटबाट छिराउने, नेपालीहरूलाई चाहिँ छिर्न नदिने होइन। नेपालीलाई चाहिँ कोरोना भाइरस लाग्दो रहेछ, धनीहरूलाई लाग्दो रहेछ, भट्टको मान्छेहरूलाई लाग्दो रहेछ। एक त इन्डियाले पेलिरहेछ, दोस्रो कुरा चाहिँ सबैलाई बन्द भनेर भन्ने, भट्टहरूको मान्छेहरूलाई मात्रै छिराउने। अब यो कुरा चाहिँ मैले क्षेत्र विकास कोषमा जानकारी पनि गराएँ। त्यहाँबाट पनि अब नभइसकेपछि चाहिँ भट्टबाजे चाहिँ पूजा गरेर फर्किने क्रममा चाहिँ 6:30 बजे जब मन्दिरको पूजा, साँझको पूजा गरेर फर्किने क्रममा चाहिँ उहाँ चाहिँ पारी राम मन्दिरमा बस्नुहुन्छ, यहीँ भस्मेश्वरको अगाडिबाट चाहिँ मैले उहाँलाई चाहिँ भनेको कुनै अश्लील शब्द, फोहोर फोहोर शब्दहरू, नचाहिँदो शब्दहरू चाहिँ मैले प्रयोग गरेको होइन। जुन कुरा मैले अघि भनेँ,
उहाँकै अगाडि त्यो शब्दहरू तपाईँले वाचन गरिदिनु, उहाँकोबाट के प्रतिक्रिया आयो त्यति बेला?
उहाँले त केही पनि भन्नु भएन, हाँस्नुभयो, हाँस्दै जानुभयो। अब बाटोमा भट्ट जस्तो मान्छे बोल्दा नि बोल्दैन, सुरक्षाकर्मीहरू हुन्छ, 4जना सुरक्षाकर्मीहरूले लिएर हिँडेर आउँछ, पुलिस हुन्छ होइन, हाँस्दै जानुभयो। पछि चाहिँ अब 1-1.5 घन्टापछि चाहिँ यो कुरा तातियो, इस्यु भयो होइन, नेसनल इन्टरनेसनल लेभलमा इस्यु भयो, इन्डियासम्म मोदीकोसम्म यो कुरा पुग्यो होइन। अब त्यसपछि अनि अब नेपालको सरकार पनि बाध्य भएर अब मलाई कारवाही गर्नु पर्यो, किनभने अब म जस्तो एउटा सर्वसाधारणलाई त अब होइन, उहाँ इन्डियासम्म दिल्लीसम्म मेरो कुरा पुगेर सरकार झुकाइदिन्छ मोदीले भनेपछि त अब कस्तो कस्तो कुराहरू यहाँ देशमा भइरहेको छ होइन, इन्डियासँग चाहिँ झुकिरहेको छ आजसम्म पनि। तर हाम्रो प्रधानमन्त्रीजी चाहिँ अहिले झुक्नु भएको छैन। जस्तै 8 सबै नेताहरूमा भयो भने, जुन 8 प्रधानमन्त्रीज्यूमा छ, सबै नेताज्यूहरूमा, सबै राजनीतिक कर्मीहरूमा, सबै होइन देशका शुभचिन्तक जनताहरूमा चाहिँ यो जस्तो इन्डियाप्रतिको विचार जुन प्रधानमन्त्रीको छ त्यस्तो विचार हाम्रो सबै जनताहरूमा, सबै नेताहरूमा भयो भने कस्तो राम्रो सुन्दर नेपाल हुन्थ्यो होला होइन।
हजुर, जस्तो तपाईँले एकदमै राम्रो विचार, ज्ञानका त्यो भण्डारहरू जनतामाझ राख्दा राख्दै यस्तो तपाईँले हिरासतसम्म जानु पर्यो। पछिल्लो समय हाम्रो जेनी कुवरसँग तपाईँ सहयात्रा पनि गर्नुभयो, योगाहरू सिकाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ कस्तो खालको मान्छे तपाईँको नजरमा? जस्तो समाजले हेर्ने दृष्टिकोण अलिक फरक होला, तर तपाईँ के भन्नुहुन्छ उहाँको विषयमा?
उहाँ अब एउटा चलचित्रकर्मी, फिल्ममा अब खेल्ने नायिका प्लस प्रड्युसर पनि हुनुहुँदो रहेछ, फिल्म प्रड्युसर निर्माता पनि, निर्मात्री पनि हुनुहुँदो रहेछ होइन। अब उहाँबाट कुँवर फ्यामिलीबाट आउनुभएको, जङ फ्यामिलीबाट आउनुभएको, अब सबै चिजहरू सुखशैलहरू सब छोडेर चाहिँ अब अहिले चाहिँ उहाँ चाहिँ भक्ति मार्गमा आउनुभयो। अब माथि भजनहरू गाउनुहुन्थ्यो, मलाई पनि बिस भाइ आउनु न भजनमा भनेर भन्नुहुन्थ्यो। म आफ्नै तबला लिएर, म किन अलि म भजनमा चाहिँ अलिकति म त्यति ध्यान दिइरहेको हुन्छु कि भजन, म चाहिँ भजनमा चाहिँ उहाँ तबला बजाउन जान्थेँ, तबला बजाउँथेँ, उहाँ नाच्नुहुन्थ्यो, अरूले भजनहरू गाउँथ्यो, उहाँहरूले पनि मिडियाहरूले पनि खिच्नु भएको छ, देख्नु भएको छ। अब यो आध्यात्मिक किसिमले चाहिँ उहाँ राम्रो हुनुहुन्छ मान्छे होइन। आध्यात्मिक जागरण कुनै पनि नेपाली चलचित्रमा भएका नायिकाहरूमा चाहिँ यस्तो आध्यात्मिक जागरण चाहिँ छैन, देखिनँ। पहिला चाहिँ एउटा विपना थापा भन्ने हिरोनीलाई देखेको थिएँ, जसले घाँटीमा चाहिँ रुद्राक्षको माला लगाएर हिँड्नुहुन्थ्यो होइन, जमानामा धेरै पहिला अगाडि विपना थापा। न त्यस्तो आध्यात्मिक जागरण भएको आध्यात्मिक क्षेत्रमा लागेको चाहिँ हिरोनीहरू नेपालमा चाहिँ त्यस्तो कुनै पनि देखेन, चलचित्रकर्मीहरू कुनै पनि देखेन। उहाँलाई एउटा देखियो होइन, अब राम्रो लाग्यो मलाई। अब उहाँ चाहिँ
हजुर, जस्तो उहाँलाई त्यो पब्लिकमै कुटपिट भयो, साङ्घातिक आक्रमण भयो, यो विषयमा के भन्नु?
त्यो चाहिँ नराम्रो हो।
यो चाहिँ नराम्रो हो। एउटा नारी जातिलाई चाहिँ त्यसरी अब एउटा त्यो ठाउँमा पुरुष हुन्थ्यो भने त्यो छुट्टै कुरा हुन्थ्यो। एउटा नारी जातिलाई, महिला जातिलाई चाहिँ एउटा पुरुष जस्तो व्यक्तिले, साधु जस्तो व्यक्तिले चाहिँ त्यसरी हातपात गर्नु नहुने थियो। अब उहाँहरू पनि आवेशमा आउनुभयो होला होइन, केही नराम्रो सोच आयो होला, नेगेटिभ एनर्जी आयो होला, आवेशमा आउनुभयो होला, त्यसरी हात हालहाल भयो। तर यो चाहिँ अब कानुन थियो, कानुनले पनि गर्न सक्थ्यो उहाँलाई होइन। अब त्यो चाहिँ त्यसरी गर्नु नहुने थियो। नारीप्रति चाहिँ अलिकति चाहिँ नारीको चाहिँ इज्जत नगरेको जस्तो मलाई चाहिँ बोध भयो होइन, त्यो गर्नु नहुने थियो।
तर उल्टै उनीप्रति साङ्घातिक आक्रमण भयो, उल्टै उनी जेल जानु पर्यो होइन, यो अन्याय भएन र उहाँलाई?
उहाँ पनि अन्याय त उहाँलाई धेरै अन्याय भयो। म चाहिँ के भएर आउनुभयो, म गएको 3 दिनपछि आउनुभयो त्यहाँ। अनि अब कस्टडीमा अब फरक फरक हुन्छ, महिलाहरू बस्ने कस्टडी छुट्टै हुन्छ, पुरुष बस्ने कस्टडी छुट्टै हुन्छ। अब एक ठाउँमा बस्छ, चाबी लगाएर राखिदिएर आउँछ, निक्लिने चान्स भनेको खानासाना खाने टाइममा साँझ खाना लिने बेलामा, टोइलेट जाने बेलामा मात्रै निक्लिने चान्स हुन्छ। त्यही बेलामा चाहिँ एकछिन 10-5 मिनट मात्रै बोल्ने टाइम हुन्थ्यो। त्यसरी दिनभरि बसेर चाहिँ बोल्ने समय नै हुँदैन। अब हिरासतको नियम पालना गर्नुपर्छ, कोरोना पनि छ होइन, दूरी डिस्टेन्स कायम गर्नुपर्ने हुन्थ्यो। अब भन्नुहुन्थ्यो यस्तो यस्तो भयो भनेर भन्नुहुन्थ्यो, तर चाहिँ पछि चाहिँ अब सुन्दै जाँदा, हेर्दै जाँदा, मिडियामा हेर्दै जाँदा अब मैले हानेको पनि देखेँ मिडियाबाट होइन, पत्रकारहरूलाई पनि अलिकति उ गर्नुभएको रहेछ। त्यो देखेँ, त्यो नराम्रो हो। एउटा चाहिँ नारी जातिहरूलाई, सम्पूर्ण आमाहरूको चाहिँ एउटा बेइज्जत गरेको जस्तो भयो होइन। त्यो गर्नु नहुने थियो, गर्नुभयो। अब के कारणले गर्नुभयो त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर चाहिँ मैले उहाँलाई चाहिँ यो अरू विषयमा चाहिँ मलाई थाहा भएन, उहाँहरूको व्यक्तिगत जीवन के छ, कसरी आउनुभयो, उहाँको परिवार को को छ, के छ भन्ने कुरो केही पनि थाहा भएन। मैले उहाँलाई यहीँ पशुपतिमै चिनेको हो, गोरखनाथमा चिनेको हो, यहीँ पशुपति भजनमा चिनेको हो होइन। त्यही एउटा भजनमा चाहिँ उहाँले भजन मन पराउने भएको, भजनमा अलिकति मन दिनुभएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा सहयोग मात्रै गरेको हो होइन। अब मान्छेले धेरै किसिमको कुराहरू गर्दो रहेछन् उहाँको र मेरो विषयमा। यहाँ मान्छेहरू म पनि जेल परेँ, भित्र परेँ, जेनी कुँवर भित्र परेँ, नचाहिने नचाहिने नेगेटिभ कुराहरू गर्दो रहेछन्, कसैले के भन्दो रहेछन्, कसैले के भन्दो रहेछन्। उहाँको र मेरो सम्बन्ध भनेको एउटा, उहाँ पनि एउटा भक्ति मार्गमा हिँड्नुभएको, म पनि एउटा भक्ति मार्गमा हिँडेको व्यक्ति हो। उहाँ मेरो सम्बन्ध भनेको एउटा दिदी र भाइको सम्बन्ध हो। उहाँ मेरो चाहिँ दिज्यू हो, उमेरले पनि मभन्दा धेरै सिनियर हुनुहुन्छ होइन, मभन्दा कुरा पनि आयो।
भनेपछि यहाँ तपाईँको सम्बन्धलाई लिएर नकारात्मक टीका टिप्पणीहरू भए, कस्तो खालको टिप्पणीहरू भए?
अब त्यस्तो कुराहरू नगरौँ। अब मान्छेले जे पनि भन्छ नि, जेनी कुँवरसँग बिहा भयो अरे भन्ने कुराहरू आयो, जेनी कुँवरको नयाँ बोयफ्रेन्ड अरे, लभर अरे भन्ने कुराहरू आयो होइन। अब धेरै कुराहरू आयो। तर उहाँको मेरो सम्बन्ध अब कस्तो थियो, उहाँले पत्रकार साथीहरूलाई पनि थाहा छ, उहाँले पनि देख्नु भएको थियो, वरिपरि आउने मान्छेहरूले पनि देख्नु भएको थियो। म चाहिँ उहाँलाई दिज्यू नै भन्थेँ, उहाँ मभन्दा उमेरमा 20 वर्ष जेठो हुनुहुन्छ होइन। अब हरेक चिजमा उहाँ मभन्दा सिनियर हुनुहुन्छ, उहाँ मेरो एउटा दिज्यू आमा सरको व्यक्तिसँग त म त्यस्तो कहिले सोच्न पनि सक्दिनँ, किनभने म एउटा यो स्त्री जातिबाट म धेरै टाढा छु। हेर्नुहोस् है, आजसम्म मैले बिहा पनि गरेको छैन होइन। म पुरा फुल ब्रह्मचारित्व पालना गरेर बसेको व्यक्ति हो होइन। हामी त अब टाढैबाट देवी भन्छौँ, आमा भन्छौँ, नमस्ते गर्छौँ, त्यो हो। मान्छेले अब नाना थरीको कुरा गरिहाल्छ नि, कुनै पनि अब तपाईँको फलको रुखमा चाहिँ अब फलको वृक्षमा फल लाग्छ भने झटारो ढुङ्गा हान्ने मान्छे हुँदै हुन्छन् नि होइन, त्यस्तै हो खास
हजुर, जस्तो त्यो नकारात्मक टीका टिप्पणी गर्ने तपाईँको भक्तहरूलाई भनौँ, शुभचिन्तकहरूलाई के सन्देश दिनुहुन्छ?
होइन। त्यस्तो अब नगर्नु होला होइन, बुझेर कुराहरू बुझेर गर्नु होला। उहाँको र मेरो सम्बन्ध भनेको चाहिँ एउटा दिदी र भाइको सम्बन्ध हो। अझै मलाई त झन् राखी पनि लगाइदिन्छु तिहार, यो उसमा गुरु पूर्णिमा भन्नुहुन्थ्यो, गुरु पूर्णिमामा भित्र हुनुहुन्थ्यो उहाँ पनि, म पनि भित्र थिएँ। अब त्यो संयोग चाहिँ जुरेन होइन, अब अर्को साल चाहिँ जुर्ला होइन।
भनेपछि त्यो संयोग जुरेन त्यो मौका, अब अर्को साल जोड्ला भयो।
अब त्यस्तो छ होइन। अब त्यस्तो नसोचिदिनु होला। उहाँ एउटा भक्ति मार्गमा हिँड्नुभएको, उहाँले पनि राम्रो आवाजहरू उठाउनु भएको छ। पशुपतिको विकास गर्नुपर्छ, पशुपतिका मठ मन्दिरहरूको विकास गर्नुपर्छ, संरचनाहरू भत्केर गइरहेका छन् पुरानो पुराना, त्यो संरचनाहरू मर्मत गर्नुपऱ्यो, पुनर्निर्माण गर्नुपऱ्यो होइन। हामी भजन गाउनेहरूलाई चाहिँ भजन गाउनु दिनुपऱ्यो, सुरक्षा दिनुपऱ्यो भन्ने उहाँले माग गर्नुभएको छ होइन। राम्रो हो त्यस्तो एउटा नारी जातिमा चाहिँ त्यत्तिको चाहिँ अब आँट क्षमता भनेको चाहिँ जो पायो त्यसमा आउँदैन। उहाँमा पनि एउटा कुनै शक्ति होला, भगवान्ले उहाँलाई पनि केही एउटा शक्ति दिनुभएको छ होला, उहाँको भक्तिबाट नै शक्ति हुन्छ, उहाँको राम्रो भक्तिको कारणले गर्दाखेरि पनि उहाँमा केही शक्ति आयो होला। हस् त, हस् त, तपाईँहरूलाई पनि धन्यवाद।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय।
Thank you very much. नमस्कार।